गाउँ नै गाउँले भरिएको देश हो नेपाल। नेपालमा सयौं सुन्दर गाउँहरू छन्। ती गाउँहरू नेपालका चित्र हुन्। नेपालको वास्तविक सुन्दरता गाउँमा देख्न पाइन्छ। नेपालका सबै भूगोलमा गाउँहरू छन्। ती गाउँहरूको आफ्नै विशिष्ट पहिचान रहेका छन्। मौलिक संस्कृति, परम्परा, जीवनशैली, मूल्य मान्यतामा पनि विविधता पाइन्छ। भूगोल, हावापानी, जाति, इतिहास, सामाजिक संरचना आदिले गाउँहरूलाई विशिष्ट बनाएका छन्। नेपालमा हजारौं सुन्दर गाउँहरू छन्।
दर्शकवृन्द, आजको भिडियोमा हामीले नेपालकै पहिलो स्मार्ट भिलेज घलेगाउँको बारेमा तपाईलाई आवश्यक जानकारी दिनेछौँ। कृपया यो भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने हामीलाई सब्स्क्राइब गरेर तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। लमजुङ जिल्लाको उत्तर पश्चिममा पर्ने कबो लासो थार गाउँपालिकामा अवस्थित घलेगाउँ नेपालकै पहिलो स्मार्ट भिलेज हो। यो सुन्दर घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा समेत परिचित रहेको छ। यो गाउँ समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने घलेगाउँ करिब 600 वर्ष पुरानो मानव बस्ती हो। लमजुङको यस घलेगाउँ नमुना पर्यटन गन्तव्य बनिसकेको छ। यो गाउँ गुरुङ समुदायको अत्याधिक बसोबास भएको गाउँ हो। दर्शकवृन्द, चौबिसे राज्यकालमा घले राजाले यस ठाउँमा शासन गरेका थिए। यिनै राजाको नामबाट यस गाउँको नाम घलेगाउँ राखिएको हो। साथै उनै राजाको सम्मान स्वरूप गाउँमा घले राजाको मूर्ति समेत बनाइएको छ। परम्परागत गुरुङ संस्कृति, घाँटु, सोरठी, सेर्गा नाच यस गाउँको प्रमुख विशेषता हो। नमुना चिया बगान, प्राङ्गारिक खेती, परम्परागत गुरुङ सङ्ग्रहालय, हिमाली दृश्यावलोकन, सुधारिएको होमस्टे आदिका लागि प्रख्यात घले गाउँको प्रमुख आय स्रोत नै पर्यटन व्यवसाय हो। हिमालको काखमा रहेको सार्क भिलेज ग्रामीण पर्यटकीय गाउँ घलेगाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, हिमालचुली, मनास्लु, गणेश लगायतका हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। गाउँमा उत्तरकन्या मन्दिर, कोहोबो, चियाबारी, भ्यू टावर आदि सम्पदा अवस्थित रहेका छन्। विक्रम सम्वत 2057 सालमा 12 घरबाट होमस्टे सुरु गरिएकोमा अहिले अधिकांश घरमा होमस्टे सञ्चालन गराइएको छ। होमस्टेमा एकै रात 200 जना अटाउँछन्। घर घरमा वाइफाई सुविधा समेत रहेको छ। दर्शकवृन्द, घलेगाउँ पुग्न लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट 3 घण्टाको कच्ची सडकमा मोटर यात्रा गर्नुपर्छ। राजधानी सहर काठमाडौँबाट बेसी सहर 172 किमीको दूरीमा रहेको छ। यस्तै बेसी सहरदेखि घलेगाउँ 24 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। बेसी सहरबाट जीप रिजर्भ गरेर गाउँ जान सकिन्छ, तर बेसी सहरबाट घलेगाउँ हिँडेर जाँदा लगभग 6 घण्टा लाग्न सक्छ। घलेगाउँको छिमेकी गाउँहरू घनपोखरा, भुजुङ र बागलुङ पानीमा हाइकिङ समेत गर्न मिल्छ। दर्शकवृन्द, गाउँका अगुवा प्रेम घलेको अगुवाईमा 2056 साल चैत 20 गतेदेखि घलेगाउँमा ग्रामीण पर्यटनको अभ्यास हुँदै आएको छ। पर्यटन व्यवस्थापन समितिले वर्षेनी वैशाख 23 देखि 25 गतेसम्म घलेगाउँ महोत्सव आयोजना गर्छ। विक्रम सम्वत 2057बाट मनाउन थालिएको महोत्सवमा ब्याडमिन्टन, बास्केटबल र फुटबल प्रतियोगिता गर्नुका साथै सांस्कृतिक कार्यक्रम पनि देखाइने गरिन्छ। घलेगाउँलाई 2076 साल मङ्सिर 17 गते स्मार्ट भिलेज घोषणा गरिएको हो। गाउँमा सडक, विद्यालय, खानेपानी, बिजुली, टेलिफोन, इन्टरनेट, होटल, होमस्टे लगायत आधारभूत सुविधाहरू रहेका छन्।
दर्शकवृन्द, आजको लागि हाम्रो भिडियो यति नै। तपाईलाई घलेगाउँको यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई भन्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।